नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। बाढी, पहिरो र डुबान यो समस्याबाट हामी आक्रान्त भएका छौँ। शुक्रबारदेखि पानी आयो र पानी आइसकेपछि बाढी, त्यसले पहिरो ल्याउने र तराईमा डुबानको समस्या बढ्ने, यो खालको कामले गर्दाखेरि मानिसहरू आक्रान्त भएका छन्। यसबाट उम्कनको लागि अब अल्पकालीन होइन दीर्घकालीन योजना के भनेर प्रश्न गर्न थालिएको छ। वर्षौंदेखि तराईमा डुबानको समस्या र पहाडमा पहिरोको समस्या देखिएको, अहिलेदेखि होइन उहिलेदेखिको यही समस्या हो र उहिलेदेखिको बाजे पुस्तादेखिको समस्या नाति पुस्तामा आएर पनि जिउका त्यौं रहनु भनेको राज्य संयन्त्रले काम नगरेको भनेर प्रष्टैसँग बुझ्न सकिन्छ। यसलाई अब सल्टाउनको लागि ध्यानपूर्वक राज्य संयन्त्र सञ्चालन गर्ने सञ्चालकहरूले ध्यान दिनुपर्दछ। कार्यान्वयनको कुरालाई त्यसतर्फ अघि बढाउनु पर्ने हुन्छ। तर उहिले पनि बाढीकै समस्या, उहिले पनि डुबानकै समस्या, उहिले पनि पहिरोको समस्या र मानिसहरू घरवास विहीन हुने र पानी अलिकति ठुलो आउने बित्तिकै कैयौँ मानिसहरूले ज्यान गुमाउनु पर्ने, कैयौँ मानिसहरूले घरबास नै छाडेर हिँड्नुपर्ने, यो कस्तो खालको अवस्था हो? एउटा निकै गम्भीर खालको समस्याबाट हामी गुज्रिरहेका छौँ र यो गुज्रिरहेको समस्याको समाधानको उपाय पनि भेटाइराखेका छैनौँ। के कारणले त? आजको अङ्कमा हामी यसबारेमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ सरकारले मन्त्री परिषदको बैठक बसेर तत्कालको लागि उद्धारको, राहतको र प्रकोप खास गरी रोगको नफैलियोस् भनेर औषधिको व्यवस्थापन गर्ने लगायतका कामको बारेमा उसले अलिकति निर्णय गरेको छ र जो घाइते भएका छन् तिनीहरूको उपचार पनि सरकारले गरिदिन्छ भनेर घोषणा पनि गरेको छ। सुरुवातमा सरकारको यो भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। सरकारले घाइतेहरूको उपचार गर्छु भनेको छ र राहत र उद्धारको कुरालाई तीव्रता दिन्छौँ भनेर गृह मन्त्रालयलाई यसको संयोजनको लागि जिम्मेवारी पनि दिएको छ। ध्यानपूर्वक हेर्नुपर्ने कुरा के छ भने वर्षौंदेखि यही कुरा चल्दै आएको छ, निरन्तरता भइरहेको छ। खास गरी प्रकोपमा पनि निरन्तरता, पीडामा पनि निरन्तरता भइरहेको छ र निर्देशनमा पनि निरन्तरता भइराखेको छ। निरन्तरता होइन, हामीलाई चाहिएको छ क्रमभङ्गता, जसले यस्तो खालको प्राकृतिक प्रकोपबाट मानिसहरूलाई मुक्ति दियोस् र बाढी र पहिरो आउने बित्तिकै ज्यान नै गुमाउनु पर्ने, घरबास नै छाडेर हिँड्नुपर्ने अवस्था नरहोस् भनेर त्यहाँनिर सत्ता पक्ष, विपक्ष, प्रकोपको सन्दर्भमा अध्ययन गरेका विज्ञहरू सबै एक ठाउँमा बसेर एउटा दीर्घकालीन योजना बनाउनु पर्ने हुन्छ। तर यसको बारेमा अलिकति गहन बहस गर्ने, अध्ययन गर्ने, छलफल गर्ने ठाउँ संसद हो, त्यो जनप्रतिनिधिको ठाउँ पनि हो। तर त्यो संसद यसरी अचानक रोकियो कि त्यहाँ छलफल होला, खास गरी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव आउला, त्यसमा बहस होला, बहस भइसकेपछि निकास दिने कोसिस गरिएला भनेको त्यो बैठक अचानक रोकियो एउटा सूचना जारी गरेर र सांसदहरूलाई जहाँ जहाँ प्रकोप परेको छ त्यहाँ त्यहाँ खटिनको लागि सभामुखले लिखित रूपमा एउटा सन्देश प्रवाह गरेको पाइयो। यसरी सन्देश दिएको छ र त्यो सन्देशको बारेमा पनि पक्ष र विपक्षमा मतहरू जाहेर गरेका छन्। त्यो पक्ष र विपक्षका मत त हामी एकछिनपछि प्रस्तुत गर्नेछौँ, तर सुरुवातमा चाहिँ सभामुखले अचानक यो सन्देश दिनुपर्ने अवस्था चाहिँ किन आइलाग्यो त्यो कुरा प्रस्तुत गर्नेछौँ।
केही दिनदेखि अविरल भइरहेको वर्षासँगै आएको बाढी, पहिरो र डुबानका कारण जनधनको क्षति, यातायात, सञ्चार र विद्युत सेवा अवरुद्ध हुनुका साथै जनजीवन अस्तव्यस्त हुन गएको छ। सम्बन्धित सबै निकाय तथा जनशक्ति परिचालित भई तत्कालका लागि आवश्यक राहतका कार्यहरू तदारुकताका साथ गर्ने, घाइतेहरूको उपचारको सम्पूर्ण व्यवस्था नेपाल सरकारले मिलाउने प्रबन्ध गरिएको छ। घाइतेहरूको उपचारमा कुनै कमी कमजोरी हुन नदिने निर्णय गरिएको छ। घाइते भई अपाङ्ग तथा अशक्त हुनेहरू र मृतकका परिवारका सदस्यहरूलाई सरकारले यथोचित व्यवस्था मिलाउनेछ। प्रभावित क्षेत्रमा कुनै पनि रोगको प्रकोप फैलिन नदिन औषधि उपकरणसहित थप स्वास्थ्य कर्मीहरूको टोली तुरुन्त परिचालन गर्ने निर्णय गरिएको छ। विपद प्रभावित क्षेत्रमा यातायात, विद्युत, खानेपानी, सञ्चार लगायतका अत्यावश्यक सेवाहरू सुचारू बनाउन र थप क्षति हुन नदिन सम्बन्धित निकायहरूले पूर्ण सतर्कता अपनाउने र आवश्यक कदम चाल्न आवश्यक निर्देशन र व्यवस्था मिलाइएको छ। यातायात आवागमनलाई सुचारू गर्न रक्षा, गृह र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयहरूले समन्वय गरी आवश्यक र सम्भव सबै कदम चाल्ने निर्णय गरिएको छ। उद्धार र राहत लगायतका कार्यहरूमा आवश्यक सहयोग पुर्याउन जनप्रतिनिधिहरूलाई आग्रह गर्ने निर्णय गरिएको छ। यस दुखद परिस्थितिमा प्रशासनिक निकायहरू, सुरक्षा अङ्गहरू, स्थानीय तह, निजी क्षेत्र, सामाजिक क्षेत्र तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई समन्वयात्मक रूपमा परिचालित गरी विपद प्रभावितहरूको उद्धार, राहत, उपचार एवं खाद्यान्न र बसोबासको प्रबन्ध मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरिएको छ। गृह मन्त्रालयको समन्वयमा विपदबाट भएको क्षतिको विवरण यथाशीघ्र तयार गर्ने, मूल्याङ्कन गर्ने र तथ्य र विवरणसहितको यथार्थ परिस्थिति स्पष्ट भइसकेपछि पुनर्स्थापना तथा पुनर्निर्माण लगायतका आवश्यक विषयका सम्बन्धमा थप आवश्यक निर्णय गर्ने।
केही दिन यता जारी अविरल वर्षाका कारण देशका विभिन्न भागमा आएको बाढी, पहिरो र डुबानले भएको जनधन क्षतिको घटनाले मलाई निकै मर्माहत र स्तब्ध बनाएको छ। अकल्पनीय र यस दुखद प्राकृतिक विपदका कारण निधन हुनुभएका प्रति म भावपूर्ण श्रद्धाञ्जली तथा शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। प्राकृतिक विपदमा परी घाइते हुनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको उपचारमा कुनै कमी हुन नदिन सरकारसँग विशेष अनुरोध गर्दछु। साथै विनाशकारी प्रकोपमा परी हराइरहेकाहरूको खोजी, प्रभावितहरूको उद्धार र पीडितहरूलाई पुनर्स्थापना एवं राहतका कामलाई प्रभावकारी ढङ्गबाट अघि बढाउन सरकार र सरोकारवाला निकायसँग हार्दिक अपील गर्दछु। सङ्घीय संसद प्रतिनिधि सभाका माननीय सदस्यहरूलाई प्राकृतिक विपदबाट प्रभावित क्षेत्रमा पुगी पीडितहरूको उद्धार, राहत र सहयोगमा समन्वय तथा सहकार्य गर्न म विशेष आग्रह गर्दछु। साथै आआफ्नो ठाउँबाट सक्दो सहयोग गर्न म सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू, सुरक्षाकर्मी, सामाजिक सङ्घ संस्था, अभियन्ताहरू, राजनैतिक दल तथा सर्वसाधारण सबैमा हार्दिक अनुरोध गर्दछु। यस्ता प्राकृतिक विपदबाट हुने जनधनको क्षति कम गर्नतर्फ र विपद आइपरेमा तत्काल उद्धार एवं राहत कार्यलाई व्यवस्थित गर्न अल्पकालीन र दीर्घकालीन योजना बनाई व्यावहारिक रूपमा लागू गर्न सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। वर्षायाममा हुन सक्ने सम्भावित विपत्तिबाट जोगिनका लागि सतर्क रहन म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपील गर्दछु। कृष्णबहादुर महरा, सभामुख।
संसद चल्ला र त्यहाँ निकै महत्त्वको साथ सांसदहरूले भनाइ पनि राख्लान् र यसलाई दीर्घकालीन सोचका साथ समाधान गर्ने उपायहरू र अस्त्रहरू पनि पहिल्याउलान् भनेको बेलामा संसद 8 गतेसम्मको लागि रोकियो। प्रकोप परेको छ, डुबानको समस्या छ र यस्तो बेलामा सांसदहरूले आवाज उठाउने र त्यो पीडित जनताको आवाज सरकार समक्ष पुर्याउने थलोलाई लामो समय रोक्नुको पछाडिको कारण चाहिँ के हो त? यो सवाल निकै गम्भीर खालको सवाल हो र यो गम्भीर खालको सवालको बारेमा नै सांसदहरूले नै सवाल गर्न थालेका छन्। अझ विपक्षी दलले त यो सवाललाई अझ फरक ढङ्गबाट प्रस्तुत गरेको छ र उसले प्रस्तुत गर्ने क्रममा संसदले यहाँनिर बदमासी गरेको छ, यो काम ठिक भएन भनेर सभामुखमाथि पनि प्रश्न तेर्साइदिएको छ र संसदको क्षमतामाथि पनि प्रश्न उठाइदिएको छ। र यो प्रश्न विपक्षी दलले यसरी उठाइदिएको छ कि बहस गर्ने ठाउँको ढोका किन थुनियो भनेर उसले सवाल खडा गरिदिएको छ।
यो बदमासी गरेको हो वास्तवमा भन्ने हो भने। यो अहिले जो देशभरिमा बाढ आएको छ, पहिरो भएको छ, कमसेकम 65 जना मान्छे मऱ्यो भनेर आएको छ। त्यो बेलामा चाहिँ सम्पूर्ण हाम्रो चाहिँ संसद एकबद्ध भएर हामी सहयोग गरौँ, छलफल गरौँ, यसमा चाहिँ छलफल गरेर, व्यापक छलफल गरेर र हामीले पनि सम्पूर्ण सांसद संसदले पनि यसलाई चाहिँ बाढ पीडितहरूको पक्षमा चाहिँ हामी छौँ भनेर देखाउनु पऱ्यो भनेर हामी चाहिँ एउटा प्रस्ताव राख्दाखेरि उनीहरूले अचानक चाहिँ स्थगित गर्नु मैले खोजेको के भने यत्रो चाहिँ सिरियस कुरा, मानवीय कुराको लागि पनि छलफल गर्नु नदिएपछि त यो अचम्मको कुरा भयो यो। त्यस कारण चाहिँ यो अब सभामुखले सुरुमा हुन्छ भनेको पछि कस्तो डराएर उनले चाहिँ के भएर गरिसके। त्यस कारण चाहिँ यो हामी यसको चाहिँ अत्यन्त घोर भर्त्सना गर्छौँ। यस्तो गर्ने नहुने कुरा हो यो। यो राष्ट्रको लागि यत्रो ठुलो चाहिँ क्षति भएको छ, त्यो बेलामा छलफल गर्न चाहिँ दुनियाँमा कहीँ नहुने कुरा हो। संसारभरि यस्तो बेला जनसंसदले बढी छलफल गरेर आउँछ। हाम्रो पार्टीले पनि साल दिन स्थगित गरेको छ भनेको, त्यसमा जाने बाढमा जाने भनेको छौँ। होल चाहिँ अब त्यो छलफल गरेर चाहिँ नि सम्पूर्ण संसदको चाहिँ एकबद्धता भएर चाहिँ नि बाढ पीडितका पक्षमा हाम्रो चाहिँ होस् भनेको केही पनि बदमासी गर्नु माग्दैन के गर्नु यस्तो।
किन स्थगित गरियो?
त्यही त के किन हुन्छ भनेको उहाँले उहाँ डराएर तर्सायो होला कसैले, त्यही हो।
उहाँहरूले किन?
विपक्षी दल नेपाली कंग्रेसले मात्र होइन, सत्ता पक्षकै सांसदले पनि यसमा प्रश्न गरेका छन्। सत्ता पक्षकै सांसद योगेश भट्टराईको सवाललाई ख्याल गर्ने हो भनेदेखि उनले महत्त्वपूर्ण समयमा संसदको ढोका थुनिनु भनेको राम्रो होइन भनेर प्रष्टसँग आफ्नो मत राखेका छन् र यसको दोष चाहिँ नेपाली कंग्रेसलाई दिएका छन्। नेपाली कंग्रेसले बहसलाई अघि बढाउनु पर्ने, सांसदहरूले प्रश्न गर्ने ठाउँ खुल्ला राखिदिनु पर्ने र सरकारले जवाफ दिने ठाउँ पनि खुल्ला राखिदिनु पर्ने थियो, तर उसले यस्तो शर्त राखिदियो, त्यो शर्तले गर्दाखेरि संसद चल्न सकेन भनेर सत्ता पक्षकै सांसदले दोष नेपाली कंग्रेसलाई थोपरिदिएका छन्।
ठुलो जनधनको क्षति भएको छ, आवागमनहरू बन्द भएको छ। यस्तो अवस्थामा संसदमा हामीले छलफल गरेर सरकारलाई समेत निर्देशन गर्नुपर्ने, उद्धारको निम्ति, राहतको निम्ति, तराई क्षेत्रको डुबानलाई खोल्नका निम्ति मित्र राष्ट्र भारतसँग पहल कदमी गर्नुपर्ने, त्यसका निम्ति सरकारलाई हामीले ध्यान आकर्षण गर्नुपर्ने जस्ता ज्वलन्त मुद्दाहरू अहिले हाम्रो सामुन्ने छन्। त यस्तो अवस्थामा संसदलाई बन्द गरेर जनताको ध्यान संसदभन्दा अन्यत्र मोड्ने, जनताको प्रतिनिधिमूलक संस्थालाई चाहिँ बदनाम गर्ने, त्यसलाई चल्न नदिने र संसदको अलोकप्रियता सिर्जना गर्ने र एउटा व्यवस्थामाथि नै गम्भीर प्रश्न खडा गर्ने जस्ता कतिपय जानेर नजानेर गल्तीहरू भएका छन्। हाम्रो प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले समेत त्यही व्यवहारलाई फेरि आज पनि निरन्तरता दिएको छ। त्यसकारणले हाम्रो भनाइ के हो भने अब उहाँहरूले संसदीय सर्वदलीय समिति भन्नुभएको छ, तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरू मार्फत सबैलाई म भन्न चाहन्छु।
सत्ता पक्षका सांसद मध्येका एकजना प्रभावशाली नेता माधव कुमार नेपालको कुरालाई ध्यान दिने हो भनेदेखि संसदमा सत्ता पक्ष र विपक्ष हुन्छन्, तर प्रकोपको सन्दर्भमा सत्ता पक्ष र विपक्ष हुँदैन, त्यहाँनिर दुवै पक्ष एक पक्ष हुन्छन् र दुवै पक्ष मिलेर पीडितलाई राहत दिने, उद्धार गर्ने या घाउमा मलम लगाउने ठाउँमा एक ठाउँमा उभिनु पर्ने हुन्छ। त्यो काममा कंग्रेसले कमजोरी गरेको हो कि उनले शङ्का व्यक्त गर्दै प्रश्न गरेका छन्।
त्यस्तो त नहुनु पर्ने, किनभने सत्ता पक्षले सारा काम गरिरहेछ, सारा बाढी पीडितहरूको निम्ति चाहिँ लाग्नु पर्यो भने सारा शक्ति लगाइरहेको छ सरकारले। प्रतिपक्षले पनि त्यहाँ सहयोग गर्नु पर्यो। बाढी पहिरो पीडितहरूलाई सहयोग गर्ने, राहत प्रदान गर्ने, त्यसको निम्ति बरु आह्वान गर्ने, आम जनताबाट के के सहयोग उपलब्ध गराउन सकिन्छ त्यसमा लाग्नुपर्छ। सबैको साझा कर्तव्य हो त्यो, बाढी पीडितहरूलाई सहयोग गर्ने, पीडितहरूलाई चाहिँ सान्त्वना दिने।
लामो समयदेखि संसदमा यस्ता विषयमा बहस हुने गर्दछ। राजनीतिक दलहरूले आजदेखि होइन उहिलेदेखि यस्ता खालका सवालहरू पनि उठाएका छन्, तर सवालहरू उठ्ने र सवालहरूको नेता निरूपण चाहिँ नहुने अवस्था अहिले पनि जिउका त्यों रहि नै रहेको छ। सवाललाई एउटा निष्कर्षमा पुगाउनको लागि राजनीतिक दलहरूले पटक पटक सत्ताको बागडोर सम्हालिसकेका छन्।
सम्हालिसक्दाखेरि पनि बाढी, उही पहिरो र उही प्रताडना किन बेहोर्नु परिराखेको छ त? एउटा प्रष्ट लक्ष्य र प्रष्ट दिशा नभएकै कारणले हो वा यसको पछाडि अन्य कुनै कारण छ त? कुनै समय प्रशासन सम्हालिसकेको, कुनै समय संसदको नेतृत्व पनि गरिसकेको, संसदमा रहेर महत्त्वपूर्ण भूमिका पनि खेलिसकेको एकजना व्यक्तिको भनाइ अब यहाँ प्रस्तुत गर्दैछौँ।
विगतमा चाहिँ जहिले पनि के देखाउँदै गर्यो, विगतका राज्यमा चाहिँ नि जनता जहिले पनि यहाँ त्यो सत्ता परिवर्तन, व्यवस्था परिवर्तन, एकतन्त्रीय शासन थियो, राजाको शासन थियो, त्यो निरङ्कुश थियो, त्यो जनताको हकहितमा हेरेन आफ्नै हेऱ्यो भन्ने किसिमले त्यतापट्टि गरिरह्यो। त्यो ल त्यतिखेरको लागि त्यो छोडिदिउँ, अब पछाडि हेरेर त छैन, अब त जनताको शासन आयो भनेपछि जनतालाई गर्नुपर्ने, जुन जनताको लागि गर्नुपर्ने दैनिकी हो, यसलाई व्यवस्थित ढङ्गले त लान सक्नु पर्थ्यो नि। विकास र समृद्धिको नारा दिएपछि विकास कसरी गर्ने र विकास गरेका जुन संरचना छ त्यो कसरी जोगाउने। आज हेर्नुहोस्, एउटा आजको दिनमा एउटा पुल बनाउनलाई करोडौँ करोड रुपियाँ चाहिन्छ, तर यो गिट्टी बालुवा ढुङ्गा दोहनकोमा त्यसबाट फगत केही चाहिँ माफियाहरूको स्वार्थपूर्तिको लागि त्यसमा चाहिँ आँखा चिम्लेर सरकारले करोडौँको पुलहरूलाई बगाइरहेको छ। एउटा साधारण हिजोको बाढीले जति पुलहरू बगायो त्यो हेर्दाखेरि त यो देशमा चाहिँ नि यही हिसाबले हिँड्ने हो भनेदेखि बरु त्यही धुलो माटो हिलो बाला नि सडक भए हुन्थ्यो, यस्तो हाइवे पक्की नेसनल हाइवे बनाएर नि हिँड्नुपर्ने थिएन। आज चाहिँ संरचना त्यस्ता खालको चाहिँ नि अरबौँ अरबका चाहिँ गाडी त्यस्ता सबै हामीले भित्र्यायौँ बाहिरका पैसा, त्यसमा त इन्भेस्टमेन्ट भएको हो नि। एउटा पुल भत्केपछि आज हेर्नुहोस् त लाइन लागेर बसेका छन्, त्यसमा चाहिँ करोडौँका माछा कतै कुहिरहेछन्, मासु कुहिरहेको छन्। संयन्त्र छैन हाम्रो, त्यो कुहेको मासु चाहिँ बजारमा नि बेच्न नपाउने, त्यही कुहेको मासु भोलि चाहिँ नि माछा बजारमा बेचिन्छन्, त्यसको चाहिँ नि अर्को चाहिँ प्रभाव कति पर्छ। यी यावत कुराहरू थुप्रै छन्। त्यसले गर्दा दोष चाहिँ राज्यकै हो। अब यो राज्यले चाहिँ नि यसलाई कति छिटोभन्दा छिटो यो संयन्त्र निर्माण गरेर लाने हो, त्यसको लागि दोस्रो संविधान सभामा जुन संसदको काम गर्थ्यो त्यो संविधान सभाले त्यो यो विपद व्यवस्थापन सम्बन्धी यो सम्बन्धी हामीले नियम कानुन एउटा ठोस रूपमा त्यतिखेर बनाएका थियौँ, त्यसलाई कार्यान्वयनमा ल्यायो भनेदेखि र त्यस खालको संयन्त्र बनाउने, संरचना बनाउने र मेन पावर यो देशमा त म भन्छु जुन किसिमको बाढी पीडित भूकम्पीय जोखिमको अवस्था छ त्यो हिसाबले जति जेनेटिक हिसाबले हामी छिटोभन्दा छिटो एउटा मेन पावर तयार हुन सक्छौँ। जसरी शेर्पाहरू पर्वतारोहणको लागि तयार हुन सक्छन्, विपद व्यवस्थापनको लागि समग्र नेपालीमा त्यति क्षमता छ। त्यति भएर अन्य देश हाम्रो देशबाट बढी भएर यो बेलामा अन्य देशमा पनि नि हामी चाहिँ एक्सपर्टको रूपमा जान सक्थ्यौँ। त्यस्ता खालको इन्स्टिट्युसनहरू यहाँ बनाएर नि तयार गर्नुपर्ने मेन पावर खोइ त्यो छैन, त्यतापट्टि सरकारको ध्यान छैन। भएका सानातिना इन्स्टिट्युसनले प्रोग्राम लिएर आइरहेछन्, तिनीहरूलाई पनि त्यसमा कुनै पनि किसिमको अहिले हेर्ने, सहयोग गर्ने, सहुलियत दिने, त्यसलाई संरक्षण गर्ने त्यो पनि व्यवस्था छैन। यहाँ अहिले खुल्ला मार्केट सिस्टममा प्राइभेट कुनै लगानी गरेर कुनै यस्ता खालको इन्स्टिट्युसन खडा कसैले गर्यो भनेदेखि त्यो त राज्यको लागि हो, त्यसमा त सरकारले प्रोत्साहन दिनुपर्छ भनेपछि त्यतापट्टि पनि ध्यान पुर्याउनुपर्छ।
प्राकृतिक प्रकोप हामी रोक्न, छेक्न र ढाक्न सक्दैनौँ, तर यसबाट हामी बच्न सक्छौँ, उम्कन सक्छौँ। त्यसको लागि हामीले बलियो संरचना र भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने हुन्छ। भौतिक पूर्वाधार निर्माण गरिसकेपछि त्यसबाट जोगिन सक्छौँ हामी र त्यसले हामीलाई सुरक्षित पनि राख्न सक्छ। तर त्यसो नगरिकन हरेक समय बर्खामा हामी यसै गरी रोइरहने, कराइरहने हो भनेदेखि यो अवस्था पनि जिउका त्युँ रहिरहन्छ र यसले हामीलाई मुक्ति पनि दिँदैन। त्यसैले अब सरकारले एउटा त्यस्तो लक्ष्य बनाउनु पर्नेछ, यस्तो कार्य दिशा बनाउनु पर्नेछ जसमार्फत त्यो कार्य योजना पनि सफल होस्, पुरा होस् र मानिसलाई सुरक्षित पनि राख्न सकोस्। सरकारको प्राथमिक दायित्व पुरा गर्नको लागि यो सरकार सफल होस्। यसमा सत्ता पक्ष, विपक्ष, योजनाविद र अरू मानिसहरू पनि संलग्न रहेर पुख्त योजना निर्माण गर्दै मानिसहरूलाई सफल र शान्तपूर्वक जीवन जिउने वातावरण र आधार तयार पार्नको लागि हामी सबै लाग्नुपर्ने हुन्छ। अन्यथा उही प्रताडना र उही पीडा हामीले हरेक वर्ष भोगिरहनु पर्ने हुन्छ र यो पीडाबाट कम्तीमा पनि अर्को साल चाहिँ हामीले भोग्न नपरोस्, त्यो खालको समस्याबाट मुक्ति मिलोस् भनेर अहिले नै कामना गरौँ र त्यसतर्फ कार्य योजना पनि अघि बढाउन थालौँ। अहिलेकै अवस्थामा चाहिँ डुबान र पहिरोमा परेका मानिसहरूलाई उद्धार, राहत र तत्कालै औषधिको व्यवस्था गरिनुपर्छ। त्यसमा कन्जुस्याइ नगरिकन अघि बढ्नुपर्ने हुन्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।